दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ यतिखेर श्रम शिक्षा दिनको लागि मेयर हर्क साम्पाङ अफिसबाट डाइरेक्ट शिक्षा निकेतन मावि आइसक्नु भएको छ मेयर साहब। हामी देख्न सक्छौँ मेयर साहब आज श्रम शिक्षा दिनको लागि आज आइतबार 1 बजे अफिस आइसक्नु भएको छ।
हाम्रो हेड सरहरू कता हुनुहुन्छ?
यो शिक्षा निकेतनको हामी प्राङ्गणमा छौँ। त्यसै गरी मेयर साहब भर्खरै अफिसमा हुनुहुन्थ्यो, अफिसबाट डाइरेक्ट यो श्रम शिक्षा दिनको लागि केटाकेटीहरू पनि यहीँ छ, मजाले हाँसिरहेको छ।
हाम्रो कता हुनुहुन्छ हेड सरहरू?
हजुर, टिफिन ए केटाकेटीहरू यति खुसियाली छ।
कहाँनिर?
मेयर साहबसँग एकदमै
यहाँ ल एकछिन गफ गरौँ।
मेयर साहबसँग स्कुल लागिरहेको छ यहाँनिर हामी देख्न सक्छौँ। स्कुल लागेको समयमा विद्यार्थीहरूभित्र पढिरहेको छ र मेयर साहब आज यो शिक्षा निकेतनको प्राङ्गणमा आउनुभएको छ। शिक्षा निकेतन स्कुल लागिरहेको छ, हामी देख्न सक्छौँ। यो विद्यालयको प्राङ्गण हो। मेयर साहबले यो शिक्षा निकेतनको यो खेल मैदान, विद्यार्थीहरूको यो खेल मैदान हेर्नको लागि मेयर साहब यता आइराख्नु भएको छ। यो खेल मैदानहरू छ यहाँनिर हामी देख्न सक्छौँ। यो खेल मैदान यो बाल शिशुको लागि यो खेल मैदान होला। यो प्राविधिक प्रयोगशाला पनि छ यहाँनिर। यतापट्टि भनेपछि यतापट्टि रसोईहरू, यतापट्टि अन्य विद्यालयको हरेक कुराहरू छ भनेपछि यतापट्टि खेल मैदान, यो बाल शिक्षाको लागि खेल मैदान छ। त्यसै गरी यो विद्यालय प्राङ्गण यतापट्टि छ भनेपछि यतापट्टि मेयर साहब पनि हुनुहुन्छ। हामी देख्न सक्छौँ यो खेल मैदानबाटै मेयर साहब यो यसो हेर्नु आइराख्नु भएको छ। यो प्रयोगशाला पनि यतै रहेछ।
बच्चालाई पर खाना खान लानु हुन्छ कि त्यो बसिहाल्छ नि।
खेल मैदान हेर्नको लागि मेयर साहब आइसक्नु भएको छ।
राम्रो बनाउनु भएको
त्यस्तो छ बच्चाहरूको चाहिँ।
ए
अब हजुर यहाँ खेल्ने अनि बलेपछि त्यहाँ सुत्ने, बाहिर गएर खेल्ने, यहाँ टिभी हेर्ने, पढ्ने अथवा बच्चा सुत्ने, त्यस्तो भएको यो कन्सेप्ट।
राम्रो रहेछ।
यो हाम्रो कसरी आशिष सरले दिनुभएको यो एकजना हाम्रो बमप्रकाश राई धनकुटाको उहाँको नानी ठुलो इन्जिनियर पढेको, हाम्रो सिभिल इन्जिनियर पढेको, उहाँले दिनुभएको। यो हाम्रो दुई नम्बर अध्यक्ष रमेश राई सरले।
कतिजना छन् नानीहरू?
सानो बच्चाहरू
यो चाहिँ कक्षा भन्दा नि बाल शिशु केन्द्र रहेछ, शिक्षा निकेतन माध्यमिक विद्यालय
सिकाइरहनु।
खुसीले नआउँछ।
यो चाहिँ
यहाँ चाहिँ टिभी देखाउनुहुन्छ।
यो चाहिँ डबल म्याट हालिदिएको छु मैले। यहाँ चाहिँ 20 एमएमको म्याट छ मुनि, यो लड्दा पनि एउटा असर नपरोस् भनेर
यो जस्तो रहेछ।
फर्म हालिदिएको। यहाँ खेल्ने हुने अरू बाहिरको ठुलोहरू नआओस् भनेर यस्तो गरिदिएको। यो चाहिँ खुल्ला हुन्छ फेरि यिनीहरूलाई, यो ढोका बन्द हुँदैन।
यो उ गऱ्यो भने चाहिँ फेरि यहाँ बाहिर के अरे अलिक ठुलो क्लासको आउँछ भनेर यता
खेल ठुलो क्लासको आउँछ भनेर
आइडिया राम्रो रहेछ।
यहाँ खेल्छ पुरा। अहिले पर खाना खानु लाइनमा गएको, खानाको टाइम हुन्छ।
विद्यार्थीहरू कति छन्? विद्यार्थी
मेयर साहब जानुभयो बोलाउनु।
के छ यहाँ चाहिँ? हजुर,
यो उहाँलाई जान्नुहुन्छ, म त
यो बत्ती बाल्देऊ न सबै।
यहाँ यो के अरे को रहेछ त यहाँ त? यो ट्युबहरू टेस्ट प्रब्लम छ नि।
हजुर, यो क्युबहरू अब हामी दुई तिनपल्ट सुरज सरसँग पनि छलफल गऱ्यौँ मेयर साहब होइन।
अवलोकन गर्दै हुनुहुन्छ। इन्जिनियरिङ ल्याब
यहाँ हाम्रोमा चाहिँ सिबिआर टेस्टिङहरू, एग्रिगेट टेस्टिङहरू, गिटीहरू जुन अहिले मेयर साहबले बाटोको कामहरू गरिराख्नु भएको छ, गिटीको टेस्ट गर्नु पऱ्यो भने हामीसँग एभाइलेबल छ। बिटुमिन टेस्ट गर्नु पऱ्यो भने तपाईँले इँटाको टेस्ट गर्नुहुन्छ भने हामी चाहिँ अब गभर्मेन्ट स्कुल हो, हामी सहयोग गरिदिन्छौँ। यो क्युबहरू फुटाएर हामीले अब बाहिर बाहिर पनि गरिहाल्छौँ।
यहाँ प्र्याक्टिकल
अनि यो हाम्रो नापतौल विभागबाट एफिलिएटेड पनि हो, क्यालिब्रेट गरेका छौँ फेरि सबै मेसिनको। यो चाहिँ एफिलिएटेड सर्टिफिकेटै छ हामीसँग, सबै किसिमको छ। अझै माथि अरू स्ट्रक्चरको ल्याबहरू पनि छ। यो सिभिल इन्जिनियर अन्तर्गतको मात्र हो हाम्रो ल्याब। यो हामीसँग डबल डबल मेसिनहरू छ, सबै कुरा सिमेन्टको टेस्ट पनि हुन्छ, बिटुमिनको पनि हुन्छ, एग्रिगेटको हुन्छ, यिनीहरू सबै कुरा हामी गर्न सक्छौँ। प्लस एङ्गल मेसिनहरू अहिले हामीले अब तपाईँले जुन एउटा अभियान चलाउनु भएको थियो, त्यो टेस्ट गर्ने फिल्डमा गएर अब्जर्भेसन गर्नुहुन्छ टेम्परेचर बिटुमिनको, यो चाहिँ टेबलको होइन, तर त्यसको कोर कटिङ गर्ने हामीसँग छ यो कोर कटर मेसिन।
ए
वडाले कहिलेकाहीँ चाहिँ त्यो प्राविधिकहरूले मागेर लानुहुन्छ, हामीले दिने पनि गरेका छौँ। यो पनि छ हामीसँग। कति थिकनेस भयो।
तपाईँले स्टुडेन्टलाई
अनि यो हाम्रो चाहिँ 12 क्लासको इन्जिनियर पढ्ने स्टुडेन्टले गर्नुभएको।
ए विद्यार्थीहरूको लागि
हजुर, इन्जिनियर पढ्ने।
यो चाहिँ यहाँ यो प्राविधिक रहेछ। शिक्षा निकेतनमा चाहिँ कक्षा 8बाटै प्राविधिक इन्जिनियरिङ पढाइ पनि हुन्छ। यो इन्जिनियरिङ पढाइ हुने भित्र सिबिआर लगायत विभिन्न सामानहरू रहेछ।
ल्याब टेस्टमा केही हामीले सहयोग गर्नु पऱ्यो भने इन्जिनियरमा नभएको कुराहरू पनि हामीसँग छ।
यो सामानहरू चाहिँ
यो पढाइ नाइन क्लासदेखि 9देखि 12सम्म हुन्छ। यहीँ पढेको स्टुडेन्ट मन्जिला तुम्बा तपाईँको नगरपालिकामै स्थायी जागिर खाइरहेको छ अहिले, यहीँ पास आउट हो। पहिला 17 नम्बर वडामा हुनुहुन्थ्यो, अहिले चाहिँ घरबासी शाखामा हुनुहुन्छ। जस्तै 17 नम्बर वडाको इन्जिनियर साहब भागनारायण चौधरी सर पहिला हाम्रै स्टाफ हो, उहाँलाई पनि उहाँहरूको बारेमा सबै कुरा जानकारी छ होइन। त्योभन्दा नगरपालिकामा त हाम्रो प्रडक्ट कति अरू दुईजना पनि छ
ए ए यहीँ पढेर गएको।
स्थायी जागिरमै छ, यहीँ पढेको हजुर। सञ्जय भाइ पनि हाम्रै हो।
हजुर हजुर। ए यो पनि क्युबहरू लिएर राख्नु भयो नि यहाँनिर।
यो बाहिर पनि लान्छ मेयर साहब, बाहिर पनि आउँछ, बाहिर यो हाम्रो सरकारी कामहरू भएको ठाउँमा गएर कसैले टेस्टको लागि ल्याएको टेस्ट गरेर
राम्रो रहेछ।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ यतिखेर मेयर साहब आइतबारको दिन श्रम शिक्षा दिनको लागि शिक्षा निकेतन मावि आउनुभएको छ भने यहाँबाट भर्खरै श्रम शिक्षा दिएर मेयर साहब निस्किँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ मेयर साहबको गाडी। अब मेयर साहब फेरि अफिस जानुहुन्छ, किनभने अफिसमा अहिले काम व्यस्तताका कारणले मान्छेहरूलाई फेरि हल्का बिजी भएर विद्यार्थीहरू हामी देख्न सक्छौँ यहाँनिर